एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु, चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, टेलिभिजनको नियमित साहित्यिक कार्यक्रम साहित्य सम्पद लिएर उपस्थित भएकी छु म कौशिला रिसाल। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ हामी यस कार्यक्रममा साहित्यका विभिन्न विषयसँग केन्द्रित रहेर विभिन्न विधाका व्यक्तित्वहरूसँग छलफल गर्ने गर्दछौँ, साहित्यिक विमर्श गर्ने गर्दछौँ। आज यसै क्रममा हाम्रो यस स्टुडियोमा अतिथिको रूपमा रहनुभएको छ रामबहादुर राउत। उहाँ लेखक हुनुहुन्छ। उहाँ मुफसल बाहिर रहेर साहित्य साधना गरिरहनु भएको छ। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
म ठिक छु।
यहाँलाई मैले लेखक भनेर परिचय गराएँ, थोरै यहाँको बारेमा थप परिचय दिनुहोस् न।
हजुर हजुर। म रामबहादुर राउत। म चाहिँ खास गरेर पाल्पा तानसेनमा बस्छु। मेरो चाहिँ घर रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 2 समाधिमा पर्छ। यहाँले चाहिँ मलाई लेखक साहित्यकार भनेर यहाँ निम्ताउनु भएको छ, त्यसका लागि पनि म फेरि धन्यवाद दिन चाहन्छु। खास गरेर मैले मेरो आफ्नो परिचय दिनुपर्दा म एउटा सकारात्मक सामाजिक रूपान्तरणको अभियानकर्ता हुँ र सकारात्मक पाटोको बारेमा चर्चा गर्ने गर्छु, लेख्ने गर्छु। त्यसैलाई आधार बनाएर एउटा नेपालमा अभियान पनि चलाएका छौँ, प्रशंसनीय दृष्टिकोणको अभियान। त्यसलाई समेटेर एउटा पुस्तक तयार भएको छ, जसलाई हामीले प्रशंसनीय दृष्टिकोण भन्ने नामाकरण गरेका छौँ। त्यसलाई अझै गाउँ तहसम्म, बस्ती तहसम्म पुर्याउनका लागि विभिन्न तालिमको माध्यमबाट पुर्याउनलाई तालिम सहायक पुस्तिकाको रूपमा अर्को पुस्तक पनि प्रकाशित छ मेरो। यसरी यो साहित्यिक विधामा प्रशंसनीय दृष्टिकोणलाई बोकेर म अगाडि बढिरहेको छु। विवेचनाका कुराहरू पनि त्यहाँ लेखेका छन्, केही अनुसन्धानात्मक कुराहरू पनि त्यसमा छन्। त्यसलाई यसरी नै हामीले बुझ्नुपर्छ।
हजुर, यहाँको प्रशंसनीय दृष्टिकोण पढ्न नपाए पनि आज हामीले यहाँ छलफल गर्दैछौँ त्यसको बारेमा।
हजुर हजुर।
थोरै त्योबाट चाहिँ यहाँले कहिले किताब प्रकाशित गर्नुभयो र त्यसबाट चाहिँ यहाँले सोचे अनुरूपको प्रतिक्रिया पाउनुभएको छ कि छैन?
अब म यहाँलाई अलिकति मेरो बारेमा कुरा गर्नुपर्दा म पहिला अलिकति फरक खालको कुरा लेख्थेँ। मैले आलोचनात्मक कुराहरू धेरै लेख्थेँ। मान्छेलाई गरेका नराम्रा कुराहरू देखाइदियो भने त्यसले आफूलाई सुधार्छ भन्ने मलाई लाग्थ्यो। 2062 सालतिर मैले अलिक फरक खालको एउटा कार्यक्रममा सहभागी हुने अवसर मिल्यो मलाई। त्यो अलि धेरै दिनको थियो, दिनसम्म यो अध्ययन अनुसन्धान छलफल गर्ने खालको कार्यक्रम थियो। त्यसपछि मलाई अलिकति मेरो अर्को खालको विधा खुल्यो मलाई। 2062 सालमा हामीले केही साथीहरू मिलेर नेपालमा अब सकारात्मक सोचको अभियान चलाउनुपर्छ, नेपाल बिग्रिरहेछ, नेपाल खत्तम भइरहेछ भन्ने खालको सन्देश थियो त्यति बेला। सबै युवाहरू निराश भएर विदेशतिर गइरहेका थिए। जब हामीले चाहिँ यो विधामा अलिकति अध्ययन गऱ्यौँ र नेपालमा वास्तवमा के नेपाल साँच्चै बिग्रियो त भनेर हामीले खोज्यौँ। त्यो खोज्दा पनि हामी 3-4 दिन एउटा अर्को एउटा कार्यशालाबाट खोज्यौँ। खोज्दाखेरि त नेपाल एकदमै समृद्ध देश रहेछ, नेपाल बिग्रेकै रहेछ, केही कुराहरू बनाउनु पर्ने बाँकी रहेछन्, तर बनेका कुराहरू धेरै रहेछन्। जस्तै हामीसँग पूर्वीय दर्शन छ, पूर्वीय साहित्य छ, हामीसँग आफ्नै मौलिक संस्कृति छ, मौलिक परम्परा छ, मौलिक संस्कारहरू छन्, मौलिक सिप छ, मौलिक ज्ञान छ, मौलिक प्रविधि छ। यत्रो धेरै कुरा भएको देश कसरी बिग्रन्छ? त्यसकारण अब हामीले फरक ढङ्गले चाहिँ अभियान चलाउनुपर्छ भनेर एउटा अभियान छेड्यौँ, जसलाई हामीले नेपाल प्रशंसनीय दृष्टिकोण राष्ट्रिय सञ्जाल भनेर एउटा संस्था नामाकरण गऱ्यौँ। त्यस अध्यक्षको रूपमा मैले त्यसको बागडोर सम्हालेँ। त साथीहरूले अहिलेसम्म त्यसलाई नेतृत्व दिइरहनुपर्छ भनेर मलाई नै जिम्मा दिइरहनु भएको छ। र यसलाई अगाडि बढाउँदै जाँदा मैले लेखबाट सुरु गरेँ। लेख लेख्ने, साथीहरूलाई जम्मा गर्ने, अभिमुखीकरण गर्ने, त्यो ठाउँका राम्रा कुराहरू खोज्ने अनि त्यसलाई फेरि प्रकाशन गर्ने, यो विधाबाट मैले अगाडि बढाइसके पछाडि पछि त्यसलाई एउटा पुस्तकको रूपमा एउटा आकार दिइयो।
तर यही विधाबाटै मैले लेख्ने कुराहरू लेखिरहेको छु र जनतामा एक खालको आशा भरिएको छ। र पछिल्लो चरणमा अहिले मान्छेहरू निराशाको कुरा गर्दैनन्, आशाको कुरा गर्छन्। हुन त कतै कतै मैले फेरि अघि नै भनिसकेँ, एक दिन पुरा हुन 24 घन्टा हुन्छ, 24 घन्टामा आधी अँध्यारो हुन्छ भने जस्तै केही मान्छेहरू नकारात्मक कुरा उठाउने बानी त छ नै। त्यसो भएको हुनाले अहिले चाहिँ त्यताभन्दा सकारात्मक कुरा धेरै उठाउने, आशावादी हुने, मान्छेमा ऊर्जा भर्ने यो खालको विधा परम्पराहरू अगाडि बढेको छ। हामीले केही गीतहरूका साहित्यिक कुराहरूमा पनि केही केही कुराहरू यसरी सच्याउनुपर्छ होला भन्ने खालका सुझावहरू पनि दिने गरेका छौँ। जस्तै हाम्रो नारायण गोपाल दाईको गीत छ, हिजो र राति सपनीमा मै मरिगएको, सुन्दा बडो प्रिय छ, तर सपनामा हिजै मर्या मान्छे आज कसरी बाँच्छ अथवा भोलि कसरी के आशले बाँच्छ, यसले दिने सन्देश चाहिँ अलिकति अलि निराशावादी हुन्छ कि, हामीले क्वेसन उठायौँ। केही लोक साहित्यमा कुरा उठे, एउटै डोरी पासो लगाम भयो भन्ने पाराका गीतहरू बजे, जसले मान्छेहरू आत्महत्याको सङ्ख्या बढ्यो, त्यसलाई पनि हामीले कुरा उठायौँ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा उठायौँ। त्यस्तै मेरो घर न के अरे तिम्रो घर नौमती बद्दा मलाई लगुन जोर शङ्खा फुकेर भन्ने जस्ता गीतहरू बने। हामीले तिनलाई होइन यस्तो नबनाऊ, अलिकति यसलाई पोजिटिभ बनाऊ, मान्छेलाई ऊर्जा दिने खालको साहित्य सिर्जना गरौँ, गीतै बजाउँदा पनि मान्छेलाई जुरुक्क पार्ने खालको गीतहरू बजाउँ, मान्छेलाई किलिङ गर्ने खालको गीतहरू नबजाउँ भन्ने खालको कुराहरू एउटा अभियानको रूपमा ठाउँ ठाउँमा हामीले कुरा उठायौँ।
यहाँ चाहिँ साहित्यिक अभियन्ता पनि हुनुहुँदो रहेछ र यो प्रशंसनीय दृष्टिकोण पनि एउटा संस्था मार्फत चाहिँ जोडिएर निस्किएको पुस्तक रहेछ।
हजुर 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 हजुर, बिल्कुल बिल्कुल बिल्कुल।
पक्कै पनि यसले केही सकारात्मक सन्देशहरू दिइराखेका होलान्। र अघि बिचमा मैले थोरै जोड्दै गर्दाखेरि यहाँले पूर्वीय साहित्यको कुरा पनि गर्नुभयो नि, यसप्रति चाहिँ यहाँको केही अरू थप कुराहरू राखिदिनुहोस् न।
हजुर, धन्यवाद। म त यो पूर्वीय दर्शनको त साह्रै लोभी छु। म सानैदेखि रामायण, महाभारत, यस कृष्ण चरित्र यस्ता किताबहरू पढ्न खुब रुचाउँथेँ। तर त्यति बेला ती वीर रसमा आधारित हुन्थे धेरै, अब एक खालको ऊर्जा आए जस्तो हुन्थ्यो। पछि कता कता के के कुरामा अल्झिएर यो पूर्वीय संस्कृति, यो हाम्रो संस्कृत विधा काम नलाग्ने हो भन्ने खालको दिमागमा आयो होला जस्तो लाग्छ मलाई। पछि अध्ययन गर्दै जाँदाखेरि सबभन्दा प्रभावित म के कुराबाट भएँ भने एउटा मन्त्र शुक्र नीतिमा रहेछ। त्यो मन्त्र के रहेछ भने अमन्त्रम अक्षरम नास्ति नास्ति मूलो मनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेर लेखा रहेछ। त्यसबाट म अति प्रभावित भएँ र पूर्वीय साहित्यभित्र हाम्रो पूर्वीय वाङ्मयभित्रका राम्रा कुराहरू के रहेछन् भनेर खोज्ने अभियान चाहिँ हामीले सुरु गऱ्यौँ। यो खोज्ने अभियान त अलि लामै छ। हामी वास्तवमा मेरो साथीहरू हुनुहुन्छ, यो अभियानमा केही साथीहरू हामी जोडिएका छौँ। हाम्रो चारवटै वेद नेपालीमा अनुवाद गर्ने एक खालको युग पुरुष भन्छु मैले साहित्य विधामा, तिलक प्रसाद लुइटेलजी हुनुहुन्छ। उहाँले चारवटै वेदलाई नेपालीमा अनुवाद गर्नुभएको छ, थुप्रै कुराहरू लेख्नु भएको छ उहाँले। उहाँ अनि हाम्रो अर्को साथी घनश्याम कोइराला भन्ने साथी हुनुहुन्छ, लगायत साथीहरू। अब हामी पूर्वीय दर्शनभित्र केही खोजौँ, पूर्वीय वाङ्मयभित्र केही खोजौँ, राम्रा कुराहरू खोजौँ। मान्छेले यसलाई खालि चाहिँ मतलब धर्मको ग्रन्थका रूपमा चाहिँ चर्चा गरे, यो त मान्छेको जीवन दर्शन हो, संसारलाई यसरी ड्राइभ गरेछ भन्ने कुराहरू खोज्नुपर्छ भनेर हामीले कहाँ गएर खोज्ने त भन्दा हामी 5 दिन 7 दिन जङ्गलभित्र एक खालले बसेर जङ्गलभित्र साधना गरेर पनि खोज्ने काम गऱ्यौँ। हामी 2-4 पटकै जङ्गल गएर यस्तो खालको साधना गरेका छौँ र पूर्वीय दर्शनभित्र यस्ता धेरै कुराहरू छन् जसलाई हामीले चाहिँ उजागर गर्नुपर्नेछ र धेरै कुराहरू बाहिर ल्याउन बाँकी छ। यति वैज्ञानिक कुराहरू छन्, ती वैज्ञानिक कुराहरू अहिलेको विज्ञानलाई जित्ने कुराहरू हाम्रा वेदमा छन्। अहिलेका विज्ञान सम्मत कुराहरू सबै वेदबाट आयातित कुराहरू हुन्। र अहिले जस्तो पृथ्वीको गुरुत्वाकर्षण शक्ति सर आइजक न्युटनले पत्ता लगाए भनेर चाहिँ हाम्रा पश्चिमाहरूले कुरा गर्नुहुन्छ, हामीले पनि त्यही भनेर पढ्यौँ। तर त्यस्तो होइन, वेदमा पृथ्वीमा आभा शक्ति छ भनेर वेदमा लेखिएको छ, जो आजभन्दा 8-10 हजार वर्ष अगाडि लेखिएको पुस्तक हो। आइजक न्युटन त यी जग्गा वैज्ञानिक हुन्। त्यसो भएर वेद नै विज्ञानको मूल स्रोत हो। यति महत्त्वपूर्ण कुरा छ।
पक्कै पनि वेद नै विज्ञानको मूल स्रोत हो। र यहाँहरूले चाहिँ जङ्गलमा भन्नुभयो, कस्तो गुफामा अथवा कुनै एउटा रिसोर्टमा कस्तो ठाउँमा गएर यहाँहरूले चाहिँ कस्तो विषयमा छलफल गर्नुहुन्छ, मलाई जिज्ञासा लाग्यो, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
धन्यवाद।
यो मान्छेहरू धेरै अचम्मित हुन्छन्। हामीले त्यसमा हाम्रो अनुभव पनि लेखेका छौँ, मेरो किताबमा त्यो पनि अलिअलि बिसाएको छु, त्यहाँभित्र राखेको छु अलिकति यसको अनुभव पनि।
प्रशंसनीय दृष्टिकोणमा।
हामीले त त्यहाँभित्रको चाहिँ निष्कर्ष पनि एउटा पुस्तकको रूपमा निकालौँ भनेर छलफल चलाइरहेको छौँ अहिले। हामी चाहिँ कुनै रिसोर्टमा जाँदैनौँ, हामी जङ्गलमा जान्छौँ। यस्तोसम्म कि हामीलाई सकेसम्म मान्छेले कन्टामिनेसन नगरोस्, मान्छे त्यहाँ डिस्टर्ब नगरोस् भन्ने हिसाबले निर्जन वनमा जान्छौँ, जहाँ मान्छेहरूको सम्पर्क हुँदैन। हामी गुफा पनि सँगै हुन्छ, हामी खेतका गरा अथवा जङ्गलको रुखको फेद जहाँ अलिकति समथर छ त्यहाँ अब हामीले चाहिँ स्याउलाहरू बिछाएर पालहरू टाँगेर चाहिँ त्यहाँ सुत्ने गर्छौँ, त्यहीँ खाना पकाउँछौँ, त्यहीँको दाउरा बालेर हामीले जे आटो पिठो जे बनाएर लिएर गएका हुन्छ त्यही पकाउँछौँ, खान्छौँ। हाम्रो आफ्नो रुटिन हुन्छ त्यहाँभित्र 10 देखि 4 के अरे राति 10 बजीदेखि बिहान 4 बजीसम्म सुत्ने, त्यस उपरान्तका रुटिनहरू पनि सबै आइडेन्टिफाई हुन्छन् र हामी अलिकति सघन ढङ्गले छलफल गर्ने गर्छौँ त्यहाँ
त्यहाँ बस्दै गर्दा नयाँ सिर्जनाको बारेमा पनि छलफल हुने भयो र पूर्वीय वाङ्मयका विषयमा पनि छलफल हुने भयो।
धेरै कुराहरू। बिल्कुल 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 बिल्कुल,
दर्शन, विज्ञान, यो साहित्यिक विधाहरू, छलफलको कुनै पनि सीमा भएन, तर यहाँहरूले तालिका बनाएर तालिकाबद्ध रूपमा जानुहुन्छ।
हाम्रो कुनै सीमा छैन, त्यो कुनै सीमा, बिल्कुल हजुर। हाम्रो अरू काम छलफलका विषयहरू चाहिँ सूचीकृत हुँदैनन्, तर समय चाहिँ एकदमै
एकदमै हजुर, एकदम राम्रो लाग्यो। तर समय चाहिँ कुन हो यो हिउँदमा जानुहुन्छ कि?
हामी खास गरेर वैशाख, चैत वैशाख जेठ यसलाई उपयुक्त मान्छौँ। यसपटक अलिकति वैशाखमा जाने प्लान थियो, यसपटक अलिक चाँडै बर्खा लाग्यो, हामीलाई त्यसले डिस्टर्ब गर्यो। हामी अब चाहिँ असोज कार्तिकमा जानुपर्छ भन्ने सोच बनाइरहेछौँ।
एकदम राम्रो।
हजुर
यहाँलाई मैले फेरि अर्को जिज्ञासा राखेँ।
हजुर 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 हजुर
तपाईँ लेखक हुनुहुन्छ, निरन्तर लेखिरहनुहुन्छ, सकारात्मक सोचको बारेमा लेख्नुहुन्छ र अनलाइनतिर पनि आइरहेको छ मेरो लेख भन्नुभएको छ।
हजुर हजुर
ठ्याक्कै भन्दाखेरि कस्तो प्रकारको लेख लेख्नुहुन्छ यहाँले? युवा पुस्ताहरूलाई जुन अहिले चाहिँ बौद्धिक पलायन भइराखेको छ, अलिकति डिप्रेसनको समस्याहरू पनि 3 जनामा चाहिँ एकजना डिप्रेस हुन्छन् हरेक 3 जनामा भन्ने जुन चाहिँ तथ्यले देखाइराखेको छ, यो यहाँको लेखनले कस्तो खालको चाहिँ सन्देश देला त?
बिल्कुल, हजुर। तपाईँलाई म मेरो अर्को पाटो पनि खोलौँ, म परिचय नै हुने भयो मेरो। म नेपालमा खास गरेर सकारात्मक सोचको मुभमेन्ट चलाउने क्रममा धेरै ठाउँमा गएर चाहिँ म मोटिभेसनको काम गर्छु, मोटिभेसनल क्लासहरू। सानो बच्चादेखि एकदम हाम्रो हजुरबासम्मलाई मैले मोटिभेसनको क्लासहरू दिने गर्छु। त्यो क्लासमा म ओपन स्पेस टेक्नोलोजी विधिबाट तालिम चलाउने गर्नु, मोटिभेसन गर्ने हुनाले 5000 7000 मान्छे भयो भने मलाई फरक पर्दैन, म उहाँहरूलाई मोटिभेसन गर्न सक्छु, त्यो विधिबाट गर्ने गर्छु। र
कस्तो विधि भन्नुभयो यहाँले?
ओपन स्पेस टेक्नोलोजी भन्छ, खुला प्रविधि भन्छ, यो एउटा फरक विधा हो।
हजुर हजुर,
त्यो विधिबाट मैले मेची महाकाली, हाम्रो अहिले 77 जिल्ला छ, करिब करिब म 70 जिल्लामा पुगिसकेको छु र अहिले पनि म करिब करिब त्यो काममा अभ्यस्त छु, म लागिरहेको छु। मेरो अहिले पनि म काठमाडौँको सिलसिला भनेको कुनै एउटा कलेजले अहिले विद्यार्थी साथीहरूसँग छलफल गर्नका लागि बोलाएको, म त्यही कुरामा फोकस गरिरहेको छु। अहिले देशले समृद्धि मागेको छ, नारै चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने छ। यो समृद्धिका लागि युवाहरू सबभन्दा पहिला देशभित्र मैले नगरे कसले, अहिले नगरे कहिले, यहाँ नगरे कहाँ भन्ने चाहिँ अभियान चलाउनुपर्छ। त्यो अभियानको सुरुवात, त्यसको त्यो नारा कोइन गर्ने मान्छे म हो, रामबहादुर राउत हो।
रामबहादुर राउतले त्यो सुरु गर्नुभयो,
यहीँ गर्नुपर्छ, मैले गर्नुपर्छ र अहिले गर्नुपर्छ।
पक्कै यहाँले नै सुरु गर्नुभएको हो त्यो अभियान।
एकदम यो नारा चाहिँ हामीले सुरु गऱ्यौँ। यो नारा सुरु गरेर अहिले पनि हामी यही अभियानका साथी युवाहरूलाई चाहिँ विदेशबाट देशमा फर्काइरहेको छौँ। म यहाँ देशभित्र मात्रै यो मुभमेन्ट चलाउन्न, म कहिले मलेसिया पुगेर त्यहाँ हाम्रा काम गर्ने नेपालीहरूलाई तपाईँ नेपाल फर्किनुहोस् भनिरहेको छु। कहिले म दुबई पुगेर चाहिँ जहाँ नेपालीहरूको सघन बस्ती छ त्यहाँ पुगेर चाहिँ साथीहरू फर्किनुहोस् है, अब यता होइन देशमा हो भन्ने कुरा गरिरहेको छु। अहिले जे होस् युवाहरूमा अलिकति आशावादिता भर्ने काममा एउटा टिम लागिरहेछ, त्यस टिमको अगुवाई मैले गरिरहेको छु।
एकदमै राम्रो गर्नुभयो। मैले खोजेकै प्रश्नको उत्तर दिनुभयो, जुन बौद्धिक पलायन रोक्नुपर्छ भन्ने प्रश्न मैले गरेको थिएँ।
हजुर हजुर हजुर, एकदमै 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 एकदमै
र अर्को कुरो, यहाँले आफूले लेख्ने पढ्ने समय मिलाउने चाहिँ कतिखेर गर्नुहुन्छ?
हजुर। मेरो दुईवटा खालको छ तरिकाहरू। म करिब करिब 3-4 घन्टा बढी, त्यहाँभन्दा बढी म सुत्दिनँ। मेरो अरू थुप्रै कामहरू हुन्छ। अब कतिपय रिसर्चको काम, मैले अहिले पिएचडी गरिरहेको छु। पिएचडीको करिब करिब म अन्तिम अन्तिम चरणमा पुगिरहेको छु। त्यो पनि मेरो पढाइको विधा बाँकी नै छ।
कुन विषयमा पिएचडी गर्दै हुनुहुन्छ?
म यो योजना तर्जुमा छ, तर एप्रिसिएटिभ एप्रोचबाट प्लानिङ कसरी गर्ने भन्ने कन्सेप्ट मैले अलरेडी चाहिँ टेस्ट गरिसकेको छु। नेपालमा धेरै ठाउँमा गएर प्लानिङको पनि सहयोग गरिरहेको छु मैले प्लानिङमा। अब त्यसैलाई थ्योरी बनाउन म लागिरहेको छु अहिले।
एउटा यो पार्टलाई मैले अध्ययन गर्दै लेख्दै जानुपर्नेछ। अर्को चाहिँ हाम्रो आफ्नो कलम चलाउने विधा भनेको प्रशंसनीय दृष्टिकोण, सकारात्मक सोचको विधा छ। त्यसो भएर म करिब करिब 2-3 बजेतिरबाट उठेर काम सुरु गर्छु। मलाई साँझ चाँडै सुत्नुपर्छ। बिहान चाहिँ म 1 बजे भए पनि मलाई केही फरक पर्दैन, 1 बजेपछि म जति बेला पनि उठेर काम गर्न सक्छु। त्यस भएर म लेख्नलाई मलाई त्यस्तो हुँदैन। म लेख्नै पढ्ने कुरालाई मेरो अलि महत्त्वकै विषय हुन्छ।
समयको बारबन्दे छैन, जहाँसुकै पनि लेख्न सकिन्छ।
छैन छैन, एकदम एकदम एकदम।
यहाँले पक्कै पनि यहाँको एउटा प्रशंसनीय दृष्टिकोण पुस्तकसहित संस्थासँग जोडिएको रहेछ।
हजुर
यो सकारात्मक सन्देश फैलाउने एउटा संस्था रहेछ यहाँको, जुन त्यो राम्रो काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
र यो संस्था मार्फत र यहाँको चाहिँ यो प्रशंसनीय दृष्टिकोण मार्फत चाहिँ हाम्रा समग्र दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ कि भनिदिनुहोस् न।
हजुर। मैले खास गरेर सम्पूर्ण दर्शकहरू जो नेपाललाई माया गर्नुहुन्छ, नेपाली हुनुहुन्छ, नेपाली मात्रै होइन संसारभरि बस्ने जो कोही पनि हरेक मानव हुनुहुन्छ, मान्छेले एउटा मात्रै गर्नुपर्ने कुरा के छ भने उसले तिनवटा कुरा चाहिँ उसले जान्नुपर्दछ। एउटा उसले जहिले पनि मसँग छ भन्ने कुरा जान्नुपर्दछ, अर्को कुरा म सक्छु भन्ने जान्नुपर्दछ, र अर्को कुरा चाहिँ मसँग छ, सक्छु र गर्छु, यो तिनवटा कुरा उसले जान्नुपर्दछ। त्यसो भएर मान्छेलाई देखाउँदा पनि, हाम्रो अगाडि आएको बच्चालाई देखाउँदा पनि मूल बाटो देखाउनुपर्छ, भिरको बाटो होइन। अहिलेसम्म हामीले भिरको बाटो देखाइरहेछौँ, अब मूल बाटो देखाउनुपर्छ। यता अप्ठ्यारो होइन, यता सजिलो छ भन्ने देखाउनुपर्छ। मान्छेलाई आशावादी बनाउनुपर्छ। आशावादी बनाउने हो भने धेरै कुरा गर्न सकिन्छ। सबै आशावादी हुनुहोस्, पक्कै परिवर्तन गर्न सकिन्छ। सबै कुरा नेपालभित्र छ। नेपाल संसारको सबैभन्दा समृद्ध देश हो। सबभन्दा सुखी मान्छेहरू नेपाली हुन् र हामीले गर्नुपर्ने काम धेरै छन्। अब हामी सबै मिलेर गर्नुपर्छ। यही सन्देश दिन चाहन्छु मैले।
पक्कै पनि यहाँको अभियानले यहाँको सन्देश हाम्रो दर्शकवृन्दहरूले सुनेर केही प्राप्त गर्नुभयो होला नै।
हजुर
यहाँको कामबाट पनि देखेँ मैले, सकारात्मक सोच राखेर अभियानतिर लाग्नुभएको छ।
हजुर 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 हजुर।
यहाँको अभियान चाहिँ अझ सफल हुँदै जाओस्।
धन्यवाद
सामाजिक सेवामा र साहित्य सेवामा चाहिँ एकदमै निरन्तर लागिरहनुहोस् र पाल्पादेखि काठमाडौँ आएको केही छोटो समयमा पनि हाम्रो निम्तालाई स्वीकारेर यहाँ चाहिँ अरनिको टेलिभिजनको साहित्य सम्पद कार्यक्रममा उपस्थित भइदिनु भयो।
धन्यवाद।
यहाँलाई एकदमै मुरी मुरी धन्यवाद छ। हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम सकिएको छ, बिदा दिनुहोला।
एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु, चिन्तै चिन्ता छ चिन्ताको, के होला औषधि गुरु।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श, साहित्य सम्पद, कौशिला रिसालका साथमा।